राष्ट्रिय सभा चुनावको कार्यतालिका स्वीकृत, पुस 20 गते उम्मेदवारी दर्ता, सहमति नजिक पुगेको र आज बेलुकासम्म पौडेल पक्षले साझा उम्मेद्वार तयार गर्ने नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। काङ्ग्रेस अब पनि नसुध्रिए समाप्त हुने नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाको प्रश्नोक्ति। काङ्ग्रेस महाधिवेशनका लागि काठमाडौँमा 10,000 झण्डा राखिँदै। प्रधान न्यायाधीशलाई महाभियोग लगाउन एमालेको सहयोग चाहिएको नेपाल बार एसोसिएसनको भनाई। जुम्लामा बिजुली नियमित गर्न माग गर्दै काठमाडौँमा र्याली। पालिका तहका 1600 भन्दा धेरै कर्मचारीको सरुवा। यसबारे पुरै जानकारी। 24 घण्टामा 315 जनामा कोरोना पुष्टि, दुई जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित। सोमबार 32 अङ्कले बढेको नेप्से मंगलबार 37 अङ्कले घट्यो। जनकपुरमा विवाह पञ्चमी उत्सव, 3 दिन सबै विद्यालय बन्द। मोटरसाइकल चोर्ने 7 जना काठमाडौँबाट पक्राउ। मर्स्याङ्दी काठमाडौँ प्रसारण लाइनमा फेरि अवरोधको डर। बेलायतमा ओमिक्रोन समुदाय स्तरमा फैलियो, एकै दिन 90 जनामा संक्रमण पुष्टि। युएईमा 4.5 दिनको कार्य हप्ता तोकियो, अब शुक्रबार आधा दिनपछि बिदा हुने। हरेक बिहान चियाको चुस्कीसँगै देश विदेशका ताजा समाचार दर्शकमाझ पुर्याउने हाम्रो प्रयास। फरक र खोजीमूलक समाचार बुलेटिन हाम्रो बुलेटिनमा स्वागत छ। म सुदीप अधिकारी। आजको प्रसङ्ग सुरु गरौँ राष्ट्रिय सभा चुनावको प्रसङ्गबाट। निर्वाचन आयोगले आउँदो माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य चुनावको कार्यतालिका र कार्यक्रम स्वीकृत गरेको छ। स्वीकृत कार्यतालिका अनुसार चुनावमा भाग लिन चाहने राजनीतिक दलले पुस 1 देखि 10 गतेसम्म दल दर्ता गर्नुपर्नेछ। यस्तै पुस 17 गते मतदाता नामावली प्रकाशन हुने र प्रकाशित नामावलीमा नाम समावेश हुन छुट भएका व्यक्तिले आफ्नो नाम सच्याउन दरखास्त दिने तथा मतदाताको विरोधमा उजुरी दिने कार्यक्रम रहेको छ। यस्तै पुस 18 र 19 गते अन्तिम मतदाता नामावली प्रकाशन गर्ने कार्यक्रम रहेको छ। पुस 20 गते उम्मेदवारको मनोनयन पत्र दर्ता गर्ने, पुस 21 गते उम्मेदवारको विरोधमा उजुरी दिने, पुस 22 र 23 गते उम्मेदवारको नामावली प्रकाशन गर्ने कार्यतालिका रहेको छ। यस्तै पुस 25 गते उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने तथा उम्मेदवारलाई चुनाव चिन्ह प्रदान गर्ने र माघ 12 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुने कार्यक्रम रहेको आयोगले जनाएको छ। फागुनमा समयावधि सकिने 19 जना राष्ट्रिय सभा सदस्यका लागि चुनाव हुन लागेको हो। चुनावमा प्रदेशसभा सदस्य तथा पालिकाका प्रमुख र उपप्रमुख मतदाता रहन्छन्। एकजना प्रदेश सांसदको मतभार 48 हुन्छ भने पालिका प्रमुख र उपप्रमुखको मतभार 18 रहेको छ। राष्ट्रिय सभा चुनावमा एमाले बाहेकका दलले गठबन्धन गर्ने सहमति गरिसकेका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले आज बुधबार बेलुकासम्म पार्टीको 14औं महाधिवेशनका लागि साझा उम्मेद्वार तयार गर्ने निर्णय गरेको छ। हिजो मंगलबार चाक्सीबारीमा रहेको नेता प्रकाशमान सिंहको निवास बसेको पौडेल पक्षका नेताहरूको बैठकले महाधिवेशनको नेतृत्वका लागि साझा उम्मेद्वार आजसम्म तय गरी सार्वजनिक गर्ने निर्णय गरेको हो। महाधिवेशनबाट काङ्ग्रेसलाई सफल बनाउने गरी नयाँ नेतृत्व चयन गर्नका लागि आज बेलुकासम्म आफूहरू पक्षले सहमतिमा उम्मेद्वार चयन गर्ने निर्णय गरेको वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। त्यसका लागि हिजोको बैठकमा सहमतिको नजिक पुगेको पनि उहाँले दावी गर्नुभयो। वरिष्ठ नेता पौडेलले भन्नुभयो, नेपाली काङ्ग्रेसको रूपान्तरण चाहने विचार समूहको बीचमा हामी साथीहरूले हिजो विभिन्न कोणबाट छलफल गऱ्यौँ। हामी सहमतिको नजिक नजिक पुगेका छौँ। हाम्रो निर्णय आजसम्म केही प्रक्रिया पुरा गरेर बाहिर आउँछ। महाधिवेशनमा हामी कसरी पार्टी जोगाउन सफल हुन्छौँ, सबै पक्षमा छलफल गरेर हामी एउटा निष्कर्षमा नजिक पुग्नेछौँ, पौडेलले भने। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन यही मङ्सिर 24 गतेदेखि काठमाडौँमा सुरु हुँदैछ। वरिष्ठ नेता पौडेल पक्षबाट पौडेलसहित महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेता सिंह र डाक्टर शेखर कोइराला सभापतिको उम्मेद्वारको आकांक्षी रहनु भएको छ। वरिष्ठ नेता पौडेलले भने सहमतिमा उम्मेद्वार दिने गरी सहमतिको नजिक पुगिएको दावी गर्नुभयो। यता संस्थापन पक्षबाट प्रधानमन्त्री शेरबहादुर देउवाले पुनः सभापतिमा उम्मेदवारी दिनुहुनेछ। यसैबीच नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाले आफ्नो पार्टी अब पनि नसुध्रिए समाप्त हुने बताउनु भएको छ। हिजो मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता थापाले काङ्ग्रेस नसुध्रिए समाप्त भएर जाने बताउनु भएको हो। उहाँले पार्टी सकिए आफ्नो र पार्टीका 9 लाख कार्यकर्ताको भविष्य पनि समाप्त हुने बताउनुभयो। नेता थापाले 9 लाख पार्टीका कार्यकर्तालाई काङ्ग्रेस सकिन्छ कि भन्ने डर लागे जस्तै नेपाली काङ्ग्रेसको रुख चिन्हमा मत नहालेको मानिसलाई समेत काङ्ग्रेस सकिन्छ भन्ने आवश्यकताको बोध गराउन सके मात्रै त्यसै विजयी बन्ने बताउनुभयो। उहाँले नेपाली काङ्ग्रेस चुनाव जित्छौँ भनिरहँदा आम नागरिकले काङ्ग्रेसले किन जित्नुपर्छ भन्ने कुराको बोध गराउन आवश्यक रहेको पनि बताउनुभयो। नेता थापाले चुनावभन्दा परको अवस्था हेरेर अघि बढेमा मात्र काङ्ग्रेस सबल बन्ने बताउनुभयो। उहाँले भन्नुभयो, कसले बिगार्यो काङ्ग्रेस भन्ने मात्र होइन, कसले सुधार्छ काङ्ग्रेस भन्ने मात्र होइन, किन सुधार्ने काङ्ग्रेस, काङ्ग्रेस सुध्रिए भने के हुन्छ, सुध्रेन भने काङ्ग्रेस सकिन्छ, काङ्ग्रेस सकियो भने के हुन्छ, सकियो भने म नेपाली काङ्ग्रेसको कार्यकर्ता भएकाले गर्दा मेरो सबै कुरा पार्टीसँग छ, हामी 9 लाख पार्टीका कार्यकर्ता छौँ, हाम्रो पार्टी नै सकियो भने हाम्रो अस्तित्व जोडिएको कुराको नाश हुने कुरा हो। नेपाली काङ्ग्रेसको अहिलेको सबैभन्दा ठुलो चुनौती भनेको हामी 9 लाख मान्छेलाई काङ्ग्रेस सुध्रियोस् भन्ने कुरा लाग्यो वा काङ्ग्रेस सकिन्छ भन्ने कुराको डर लागे जस्तै नेपाली काङ्ग्रेसलाई कहिले मत नहालेको मान्छेलाई पनि काङ्ग्रेस सुध्रिनुपर्छ भन्ने लाग्ने कुराको आवश्यकताको बोध गराउन सक्यौँ भने हामी त्यसै विजयी भयौँ, नभए भएनौँ। हामी चुनाव जित्नुपर्छ भनेर लाग्नुभन्दा एउटा नागरिकले कसरी किन सुध्रिनुपर्छ भन्ने कुरा थाहा पाउनु ठुलो कुरा हो। नेता थापाले यो महाधिवेशनपछि नेपाली काङ्ग्रेसको सदस्यता कहिले नलिएको, सदस्य कहिले नभएको 15 लाख नयाँ मान्छेलाई नेपाली काङ्ग्रेससँग जोड्नुपर्ने बताउनुभयो। पार्टीमा म्यासेज र म्यासेन्जर दुवै आवश्यक रहेको बताउँदै नेता थापाले पार्टीमा नेता कार्यकर्तालाई मात्र नभई अन्य नागरिकलाई जोडिने वातावरण सिर्जना गर्नुपर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशनका लागि आयोजक जिल्ला काठमाडौँमा मात्रै करिब 10,000 पार्टीका झण्डा र चुनाव चिन्ह रुख अङ्कित झण्डा सडकमा पोलमा राख्न सुरुवात गरिएको छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले मङ्गलबार पार्टीको झण्डा हस्तान्तरण गरी महाधिवेशन स्थल भृकुटी मण्डपबाट पोलमा झण्डा लगाउने अभियानको प्रारम्भ गरेका हुन्। मङ्गलबार सडकका पोलहरूमा झण्डा लगाउने तथा विभिन्न स्थानमा स्वागत गेट बनाउने कार्य प्रारम्भ गरेको उनले जानकारी दिए। महाधिवेशनका लागि स्वागतद्वार श्रृङ्गारको जिम्मेवारी पाएका काङ्ग्रेस काठमाडौँका सचिव गोविन्द पुरासैनी संयोजकत्वको उपसमितिले कोटेश्वर, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौशाला, माइतीघर मण्डला, त्रिपुरेश्वर, थापाथली, कालीमाटी, त्रिचन्द्र कलेज, बागबजार, सिंहदरबार, महाराजगञ्ज, बल्खु, बालाजु क्षेत्रमा ठूला 14 स्वागतद्वार बनाउन सुरु गरेको छ। यसबाहेक महाधिवेशन स्थल भृकुटी मण्डप वरपर झन्डै 10 स्वागतद्वार बनाइने सचिव पुरासैनीले बताए। काङ्ग्रेसले उत्साह, एकता र रूपान्तरण सफल बनाऊ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन भन्ने प्रचारात्मक नारा पनि तय गरेको छ। काङ्ग्रेसको 14औं महाधिवेशन यही मङ्सिर 24 देखि 27 गतेसम्म काठमाडौँमा हुँदैछ। मङ्सिर 24 गते दिउँसो 1 बजे भृकुटी मण्डपमा महाधिवेशनको उद्घाटन हुने र हलमा बन्द सत्र हुनेछ। काङ्ग्रेसले भृकुटी मण्डप, राष्ट्रिय सभागृह र महेन्द्र पुलिस क्लब गरी 3 ठाउँमा निर्वाचनको प्रक्रियाको काम गर्ने जनाएको छ। काङ्ग्रेसको केन्द्रीय निर्वाचन समितिका अनुसार केन्द्रीय कार्य समितिको निर्वाचनका लागि यही मङ्सिर 24 गते बिहान 10 बजे मतदाता नामावली प्रकाशन गर्ने, मङ्सिर 25 गते बिहान 10 देखि साँझ 5 बजेसम्म उम्मेदवार मनोनयन पत्र दर्ता गर्ने र मङ्सिर 26 गते बिहान 8 देखि 10 बजेसम्म मनोनयन पत्रमाथि पर्ने दाबी विरोध दर्ता गर्ने, जाँचबुझ गर्ने कार्यतालिका रहेको छ। यसैगरी मङ्सिर 26 गते नै बिहान 10 देखि 12 बजेसम्म सो उप निर्णय गर्ने, दिउँसो 12 देखि 3 बजेसम्म उम्मेद्वारको नेपाली वर्णानुक्रम देवनागरी लिपि पहिलो नाम प्रकाशित गर्ने, दिउँसो 3 देखि अपराह्न 4 बजेसम्म मनोनयन फिर्ता लिने, साँझ 5 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र मङ्सिर 27 गते बिहान 8 बजेदेखि मतदान सुरु गर्ने समितिले जनाएको छ। काङ्ग्रेस केन्द्रीय कार्य समितिका लागि 1 सभापति, 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्रीको निर्वाचन हुने व्यवस्था छ। कोषाध्यक्ष भने निर्वाचित केन्द्रीय सदस्य मध्येबाट निर्वाचित हुने व्यवस्था छ। यसैगरी 35 खुल्ला केन्द्रीय सदस्य, महिला 9, प्रत्येक प्रदेशबाट 3 जनाका दरले 21, दलित 9, आदिवासी जनजाति 15, खसार्य 13, मधेसी 9, थारू 4, मुस्लिम 3, पिछडिएको क्षेत्रबाट 1, अल्पसङ्ख्यकबाट 1, अपाङ्गबाट 1 सदस्य गरी कुल 134 पदाधिकारी तथा सदस्यको निर्वाचन हुने विधानले व्यवस्था गरेको छ। यसबाहेक केन्द्रीय सभापतिले त्यति साना मनोनित गर्ने विधानमा उल्लेख छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागेर आन्दोलन गरिरहेका नेपाल बार एसोसिएसनको टोली एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न ओली निवास बलकोट पुगेको छ। प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष ओलीलाई भेट्न बारका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठको नेतृत्वमा कानुन व्यवसायी बालकोट पुगेका हुन्। उनीहरूले सर्वोच्चमा देखिएका समस्या र आफूहरूको माग बारेमा अध्यक्ष ओलीलाई जानकारी गराएका छन्। भेटका क्रममा बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले महाभियोगका बारेमा सत्तापक्ष दल सकारात्मक देखिएका भन्दै एमालेको सहयोग चाहिएको बताउनु भएको छ। यस्तै भेटमा वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीश जबरामाथि महाभियोग लगाउन सहयोग गर्न अध्यक्ष ओलीसँग आग्रह गर्नुभएको छ। नेपाल बार एसोसिएसनसहित देशभरका कानुन व्यवसायीले प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै सर्वोच्च अदालत परिसरमा धरना दिइरहेका छन्। जुम्लामा बिजुली नियमित र व्यवस्थित गर्न दबाब दिँदै जुम्लाका नागरिकले काठमाडौँमा सांस्कृतिक र्याली निकालेका छन्। हिजो मङ्गलबार जुम्लाका प्रतिनिधि सभा सदस्य गजेन्द्र बहादुर महतको नेतृत्वमा जुम्लाका नागरिकले शान्ति वाटिका रत्न पार्क हुँदै नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयसम्म स्थानीय सांस्कृतिक र्याली निकालेका हुन्। स्थानीय झाँकी, बाजागाजा र नाचगानसहित र्याली निकालिएको थियो। जुम्लामा बिजुली नियमित र व्यवस्थापन गर्न पटक पटक विद्युत प्राधिकरणलाई अनुरोध गर्दा पनि नसुनेको भन्दै सरकार र विद्युत प्राधिकरणलाई सुनाउनका लागि बाजागाजासहित र्याली गर्नु परेको प्रतिनिधि सभा सदस्य गजेन्द्र बहादुर महतले बताउनुभयो। जुम्लामा राष्ट्रिय प्रसारण लाइन पुगेको भए पनि पोल, तार र मिटर पुग्न नसकेको र गाउँ गाउँमा प्रसारण लाइन विस्तार हुन नसकेको उहाँले बताउनुभयो। कर्णालीको समस्या पटक पटक राख्दा पनि सरकारबाट सुनवाई नभएको भन्दै उहाँले भन्नुभयो, सजिलै सुन्दैन नेपाल सरकारले, विद्युत प्राधिकरणले, अनि सजिलै सुनेन भने बाजा बजाउने चलन छ हाम्रो कर्णालीतिर। कर्णालीमा प्रसारण लाइनको विस्तारको बारेमा कसैको ध्यान गइरहेको छैन। र्यालीमा हामीलाई बत्तीको मिटर देऊ, ट्रान्सफर्मरको व्यवस्था गर, मलाई पनि बत्तीमा पन्ने रहेछ, हाम्रो खोलाको पानी त्यसै बग्यो, घर भने अँध्यारो छ, बत्तीमा भोल्टेज पनि हुनुपर्छ है है लगायत लेखिएको प्लेकार्ड पनि प्रदर्शन गरिएको थियो। त्यसैगरी जुम्लाका सबै बस्तीमा बिजुली प्रसारण लाइनको विस्तार गर्न र प्रसारण लाइन पुगेका क्षेत्रमा चाँडोभन्दा चाँडो मिटर लगायतका आवश्यक सामग्रीको उपलब्धता गराउन प्राधिकरणका कार्यकारी निर्देशकलाई ज्ञापन पत्र समेत बुझाइएको छ। र्यालीसहित नेपाल विद्युत प्राधिकरणमा पुगेका जुम्लाका नागरिकले कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकक्षमा नजाने भन्दै घिसिङलाई ज्ञापन पत्र बुझ्न प्राधिकरणको आँगन बाहिर नै बोलाएका थिए। कुलमान आँगनमा आउन ढिलो गरेपछि ज्ञापन पत्र प्राधिकरण भवन बाहिर नै टाँसिएको थियो। यद्यपि कार्यकारी निर्देशक घिसिङ प्राधिकरणको आँगनमा आएर जुम्लामा मिटर पठाउने प्रतिबद्धता गर्नुभयो। जिल्लाभरि बिजुली विस्तारका लागि टेन्डर आह्वान गर्न लागेको पनि उहाँले बताउनुभयो। ज्ञापन पत्रमा 33 केभिए प्रसारण लाइन निर्माणको काम चाँडो सम्पन्न गर्नुपर्ने र 11 केभिए लाइनमा भएको भोल्टेज उतार चढाव समस्या समाधान गर्नुपर्ने लगायतका माग पनि राखिएको छ। सरकारले पालिका तहका 1600 भन्दा धेरै कर्मचारीको सरुवा गरेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अन्तरपालिका तहमा 1613 जना कर्मचारीको काज सरुवा गरेको हो। पालिकामा कार्यरत कर्मचारीले आफूलाई अपायक भएर मन्त्रालयमा दिएको निवेदनका आधारमा अर्को पालिकामा खटाउने निर्णय गरेको मन्त्रालयले प्रकाशित गरेको सूचनामा उल्लेख छ। अर्को तहमा जानका लागि निवेदन दिएकाहरूले मापदण्ड भने पुरा गरेको हुनुपर्नेछ। एक पालिकाबाट अर्को पालिकामा सरुवा हुनका लागि काम गरिरहेको पालिका र जान चाहेको पालिका दुवैको सहमति आवश्यक पर्ने हुन्छ। पालिका तहका कर्मचारीको सरुवा सम्बन्धी कानुन व्यवस्थाको अभावका कारण अहिले अन्तरपालिका तह कामकाजमा खटाउने निर्णय भएको स्थानीय तह समन्वय शाखामा कार्यरत चिरञ्जीवी नेपालले जानकारी दिनुभयो। नयाँ संविधान जारी भएपछि लोकसेवा आयोगले लिएको परीक्षामा उत्तीर्ण भई नियुक्त भएका पालिकाका कर्मचारीलाई मात्रै मन्त्रालयले सरुवा गरेको हो। पछिल्लो 24 घण्टामा 315 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 11,810 जनाको नमुना परीक्षण गरिएको थियो। यो सँगै सक्रिय संक्रमित संख्या नेपालमा 6,352 पुगेको छ। यस्तै थप 304 जना कोरोनाबाट निको भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको संख्या 8,05,205 पुगेको छ। निको हुने दर 97.8% रहेको मन्त्रालयले जनाएको छ। यस्तै यही अवधिमा कोरोनाबाट थप 2 जनाको ज्यान गएको छ। यो सँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,545 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 1,27,753 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म खोपको पहिलो मात्रा 1,05,04,764 जनाले र पुनः मात्र 87,80,433 जनाले लगाएका मन्त्रालयले जनाएको छ। 500 भन्दा बढी सक्रिय संक्रमित भएका जिल्ला काठमाडौँ र ललितपुर छन्। 200 भन्दा बढी संक्रमित भएका जिल्लामा सुनसरी, भक्तपुर, कास्की, पूर्व नवलपरासी, बाँके र कैलाली छन्। यस्तै शून्य संक्रमित भएका जिल्लामा मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला, सल्यान र मुगु छन्। अहिले होम आइसोलेसनमा 6013, संस्थागत आइसोलेसनमा 339, आइसियुमा 123 र भेन्टिलेटरमा 30 जनाको उपचार हुँदैछ। सेयर बजार परिसूचक नेप्से हिजो मङ्गलबार फेरि घटेको छ। अस्ति सोमबार 32 अङ्कले बढेको नेप्से हिजो 37.18 अङ्कले घटेर 2508.90 बिन्दुमा झरेको छ। हिजो व्यापार र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर ओह्रालो लागेको छ। विकास बैङ्क, फाइनेन्स, माइक्रो फाइनेन्स र बिमा समूहको सेयर उच्च अङ्कले घटेको छ। हिजो 231 कम्पनीका 83,30,000 किता सेयर 3 अर्ब 12 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै प्राइम कमर्सियल बैङ्कको 12 करोड 36 लाख रुपियाँको सेयर किनबेच भयो। हिजो एफसीएफसी फाइनेन्सको सेयर 7.5% भन्दा धेरैले र कालिका माइक्रो क्रेडिट डेभलपमेन्ट बैङ्कको सेयर झन्डै 7%ले घटेको छ। रामसीता विवाह पञ्चमी महोत्सवको अवसरमा जनकपुर धामका सबै विद्यालय बन्द भएका छन्। जनकपुर धाम उपमहानगरपालिकाले विवाह पञ्चमी मेलामा हुने भिडभाडलाई मध्यनजर गर्दै हिजो, आज र भोलि 3 दिन सबै विद्यालयले बन्द गर्ने निर्णय गरे अनुसार शैक्षिक संस्थाहरू बन्द भएका हुन्। विवाह पञ्चमी अन्तर्गत हिजो मटकोर भएको छ। आज त्रेतायुगमा जस्तै सीतारामको साङ्केतिक विवाह हुनेछ। विवाह पञ्चमीमा नेपाल र भारतका सयौं भक्तजन सहभागी हुने गर्छन्। यस्तै विवाह पञ्चमीको दिन आज प्रदेश 2 सरकारले सार्वजनिक बिदा समेत दिएको छ। मोटरसाइकल चोरीमा संलग्न 7 जना काठमाडौँबाट पक्राउ परेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले हिजो मङ्गलबार रामशाह पथमा रहेको आफ्नै कार्यालयमा पत्रकार सम्मेलन गरी मोटरसाइकल चोरी कार्यमा संलग्न 7 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। अस्ति सोमबार राति काठमाडौँको बबर महलबाट उनीहरूलाई पक्राउ गरी थप अनुसन्धानका लागि महानगरीय प्रहरी परिसरमा बुझाउन लगिएको महाशाखाका प्रवक्ता एवं प्रहरी उपरीक्षक सञ्जीव शर्मा दासले महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, बेलुका बबर महलबाट चोरेको मोटरसाइकलसहित उनीहरूलाई पक्राउ गर्न सफल भयौँ। पक्राउ पर्ने 7 जना काठमाडौँकै ठुलो समूह हो। उनीहरूलाई थप अनुसन्धानका लागि महानगर प्रहरी परिसरमा बुझाउने काम भइरहेको छ।
महाशाखाले गएको असार महिना यता चोरी भएका 184वटा मोटरसाइकल खोजी गरी सम्बन्धित धनीलाई बुझाएको पनि जानकारी गराएको छ। मर्स्याङ्दी नदी बेसिनका जलविद्युत आयोजनाको विद्युत काठमाडौँ उपत्यकामा ल्याउन निर्माणाधीन प्रसारण लाइनमा फेरि अवरोध हुने जोखिम बढेको छ। वर्षौं रोकिएर एक हप्ता अघिदेखि मात्रै सुरु भएको काममा फेरि अवरोध हुन सक्ने भन्दै स्थानीय तहले नै चिन्ता व्यक्त गरेका छन्। 82 किलोमिटर प्रसारण लाइनमा पर्ने 231 टावरमध्ये धादिङको सिद्धिलेक गाउँपालिकाको पिपल टाका आयोजना प्रभावित स्थानीयले दुईवटा टावरको जग खन्नै दिएका थिएनन्। एक हप्ता अघि मात्रै जिल्ला प्रशासन कार्यालय धादिङमा भएको सर्वपक्षीय छलफलपछि मुआब्जा बुझ्न र काम अघि बढाउन दिन स्थानीयवासी सहमत भएका थिए। मुख्य गरी लाइनको तारमुनि जग्गा पर्ने स्थानीयले मुआब्जा बुझ्न मानेका थिएनन्, तर मुआब्जा रकममा वृद्धि गर्ने सहमतिपछि अवरोध हटेको थियो। तर आइतबार बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे स्थानीय क्षेत्रमा पुग्दा स्थानीयले फेरि प्रसारण लाइनका लागि उपलब्ध गराइएको मुआब्जा बढाउन माग गरेका थिए। मन्त्री पाण्डेले मुआब्जा बढाएर दिने आश्वासन दिएपछि प्रभावित स्थानीय वडा कार्यालयमा थप पहल गर्न माग गर्दै पुगेका छन्। सिङदेल गाउँपालिका 7 वडाध्यक्ष लक्ष्मण खतिवडा प्रभावित स्थानीयवासीले फेरि असन्तुष्टि पोखेको बताउँछन्। बिहान प्रभावित स्थानीयहरू मुख्यमन्त्रीज्यूले भन्नुभएको कुरा लिएर आउनुभएको थियो। स्थानीयको माग नजायज छैन उनी भन्छन्, तर राष्ट्रिय प्राथमिकताको आयोजना भएकाले यो पनि रोकिन हुँदैन भनेर हामीले पहल गरिरहेका छौँ। दुवै पक्षले जितेको महसुस हुने अवस्था बन्नुपर्छ। फेरि आयोजनाको अघि बढेको काम प्रभावित हुने अवस्था देखिएको भन्दै सबै पक्ष जिम्मेवार हुनुपर्ने वडाध्यक्ष खतिवडाले बताए। बेलायतमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन समुदाय स्तरमा फैलिएको पाइएको छ। त्यहाँ एकै दिन अस्ति 90 जना सङ्क्रमित भेटिएका हुन्। यीमध्ये 64 जना बेलायत, 23 स्कटल्यान्ड र 3 वेल्सका रहेका छन्। बेलायतमा अब ओमिक्रोन सङ्क्रमितको सङ्ख्या 336 पुगेको छ। बेलायती संसदमा सम्बोधन गर्दै स्वास्थ्य मन्त्री साजिद जाविदले 336 जना ओमिक्रोनबाट सङ्क्रमित पुष्टि भइसकेको जानकारी दिनुभयो। साथै उहाँले बेलायतमा सङ्क्रमण रोकथाम तथा नियन्त्रण गर्न नसके त्यसले भयावह अवस्था आउने समेत बताउनुभयो। नयाँ सङ्क्रमित अन्तर्राष्ट्रिय यात्रासँग सम्बन्धित नभएको पनि उहाँले पुष्टि गर्नुभएको बीबीसीले जनाएको छ। बेलायतले ओमिक्रोन नियन्त्रणका लागि केही देशमा यात्रा प्रतिबन्ध लगाएको छ। यो प्रतिबन्ध निरन्तर रहेको बेलायतका स्वास्थ्य मन्त्री जाविदले बताउनु भएको छ। र संयुक्त अरब इमिरेट्स युएईले विश्वमै पहिलोपटक 4.5 दिनको कार्य हप्ता तोकेको बताएको छ। यसअघि हप्तामा 2 दिन शनिबार आइतबार बिदा दिँदै आएकोमा अब शुक्रबार आधा दिनपछि बिदा दिएर 4.5 दिनको कार्य हप्ता तोकेको गल्फ न्युजले जनाएको छ। विश्वका अरू देशमा अहिले 5 तथा 6 दिनको कार्यहप्ता रहेको छ। 4.5 दिनको कार्यहप्ता आउँदो जनवरी 2 देखि लागू हुनेछ। सबै सङ्घीय सरकारी विभागमा जनवरी 1 तारिकदेखि नै नयाँ कार्यहप्ता लागू हुनेछ। कर्मचारीहरूलाई दैनिक काम गर्ने समय 8 घण्टा तोकेको छ। शुक्रबार 4.5 घण्टा मात्रै काम गर्नुपर्नेछ। शुक्रबार कर्मचारीहरूलाई घरबाटै काम गर्ने सुविधा वा केही लचिलो कार्यसूची लागू हुनेछ। कार्य हप्ता छुट्याउँदा उत्पादकत्व बढ्ने तथा कर्मचारीलाई काम र जीवनयापनको तालमेलमा सहज हुने युएई सरकारलाई उद्धृत गर्दै गल्फ न्युजले जनाएको छ। हवस् दर्शकवृन्द, यो प्रसङ्गसँगै बिहानको समाचार बुलेटिनको समय सकिएको छ। तपाईँ हाम्रो भेट अर्को खबर प्रस्तुतिमा हुनेछ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।